नमस्कार, कार्यक्रम फेस टु फेसबाट म राजु थापाको कालिका एफएम 95.2 र शान्ति, एकता र संस्कारको संवाहक कालिका एचडीबाट एकैसाथ प्रसारण हुने कार्यक्रम फेस टु फेसमा हामी कुनै समसामयिक विषयमा विशेष चर्चा गर्ने गर्दछौँ। नेपालको सङ्घीय संसद अन्तर्गत दुईवटा सभा रहेका छन्। ती सभाहरूले अहिले कानुन निर्माणका काम धमाधम गरिरहेको अवस्था छ। यसै मध्येको राष्ट्रिय सभा अन्तर्गत रहेका राष्ट्रिय सरोकार तथा समन्वयन समितिले आफ्नो सभा समिति गठन भएको एक वर्षमा के कस्ता कामहरू गरे र विकास निर्माणको काममा राष्ट्रिय सरोकारका विषयमा कस्तो निगरानी गर्यो, यसै सम्बन्धीमा आज हामी कुराकानी गर्न हामीसँग अतिथिको रूपमा हुनुहुन्छ सोही समितिका सभापति दिलकुमारी रावल पार्वती। पार्वती, यहाँलाई स्वागत छ कार्यक्रम फेस टु फेसमा।
धन्यवाद।
विशेष गरी राष्ट्रिय सभामा यहाँले जुन एउटा राष्ट्रिय सरोकार तथा समन्वयन समितिको जिम्मेवारी वहन गर्नुभएको छ, विगतका एक वर्षमा यहाँले कामका प्रगतिका समीक्षा पनि गर्नुभएको छ। के कस्ता कामहरू भयो समितिले र कस्ता कस्ता विषयहरूमा निगरानी बढाएको अवस्था हो?
राष्ट्र अहिले हामी सबैलाई थाहा छ, नयाँ संविधान अनुसार सङ्घीय संसद छ। सङ्घीय संसदभित्र प्रतिनिधि सभा, राष्ट्रिय सभा छ। राष्ट्रिय सभाको नियमावलीले व्यवस्था गरे अनुसार राष्ट्रिय सभाभित्र चारवटा विषयगत समिति छ। चारवटा विषयगत समितिमध्ये मैले नेतृत्व गरिरहेको राष्ट्रिय सरोकार तथा समन्वय समिति छ। यसलाई नियमावलीले व्यवस्था गरेको यसको कार्यक्षेत्र छ। अहिले हामी नयाँ संरचनामा गइसक्दा राज्यको तहगत राज्य संरचनाको विकासमा समन्वय, समन्वय विकास, राष्ट्रिय गौरवका आयोजनाहरू, पिछडेको क्षेत्र, समुदाय, मानवाधिकार, राष्ट्रिय सुरक्षा, परराष्ट्र सम्बन्ध, यी यसको कार्यक्षेत्र छ। यो कार्यक्षेत्रभित्र रहेर हामीले यो समितिले एक वर्षभित्र आफ्नो योजना अनुसारका कामहरू सम्पन्न गरेको छ र त्यो कामको वार्षिक प्रतिवेदन हामीले राष्ट्रिय सभामा पनि पेश गरिसकेका छौँ। छलफलको लागि यो अगाडि बढेको छ र यसरी हेर्दा यो समितिको कार्यक्षेत्रभित्र रहेर एक वर्षभित्र हामीले मुख्य थुप्रै कार्यक्षेत्र छ, राष्ट्रिय सरोकारका विषयहरू थुप्रै यो विषयसँग जोडिएका यो समितिका कार्यक्षेत्र हुन्। तर पनि हामीले मुख्य गरेर यसलाई प्राथमिकतामा दुईटा कार्यक्षेत्रलाई बढी महत्त्व दियौँ। एउटा चाहिँ हामी नयाँ मुलुक सङ्घीय संरचना गइसकी हामीले तीन तहका सरकारहरू निर्वाचित भएर कामहरू गरिरहेको छ र तहगत राज्य संरचनाको समन्वय चाहिँ कसरी विकासमा समन्वयको अवस्था के छ भनेर हामीले तिनै तहका सरकारका प्रतिनिधि जनप्रतिनिधि एकै ठाउँमा राखेर प्रादेशिक सातै प्रदेशमा गएर प्रादेशिक त्यहाँ चाहिँ विकासको अवस्था, समस्याहरू के छन्, कर्मचारीका अवस्थाहरू, बजेटका अरू के के समस्याहरू छन्, एक वर्षको अनुभव उहाँहरूले चाहिँ झन्डै 1.5 वर्षको आफ्नो कार्यकालमा के छ, कानुन निर्माणका समस्याहरू, जटिलताहरू, आवश्यकता के हुन् भनेर हामीले प्रादेशिक अन्तर्क्रिया गऱ्यौँ। त्यसको समग्र प्रतिवेदन हामीले राष्ट्रिय सभामा पेश गरेर सङ्घीय सरकारको तर्फबाट, नेपाल सरकारको तर्फबाट चाहिँ जवाफ माग गर्ने काम पनि हामीले गऱ्यौँ। र सँगसँगै अर्को चाहिँ मुलुक अहिले विकासको दिशामा अगाडि बढिरहँदा सरकारले, सङ्घीय सरकारले, नेपाल सरकारले राष्ट्रिय गौरवका आयोजना भनेर धेरै पहिलादेखि घोषणा गरेका राष्ट्रिय गौरवका आयोजना छन्। पछिल्लो चरणमा अहिले दुईटा थपेर 23 भएको छ र हामीले 21वटा राष्ट्रिय गौरवका आयोजना जो 20औँ 25औँ वर्ष भइसक्यो सरकारले राष्ट्रिय गौरवका आयोजना भनेर अगाडि बढाएको, ती राष्ट्रिय गौरवका आयोजना राष्ट्रिय संस्कृतिका, राष्ट्रिय महत्त्वका जुन महत्त्वका साथ निर्माण हुन पर्थ्यो त्यो नभइरहँदा त्यहाँभित्र आएका समस्याहरू, उल्झनहरू, कानुनी जटिलताहरू, व्यवहारिक समस्याहरूका बारेमा हामीले एकदमै मसिनो ढङ्गबाट चाहिँ छलफलहरू गऱ्यौँ। सबै 21वटै राष्ट्रिय गौरवका आयोजनाको प्रारम्भमा हामीले उहाँहरूको प्रतिवेदन, उहाँहरूको अवस्था बुझ्यौँ। कतिपय एकदमै जटिल अवस्थामा रहेका हामी स्थलगत अनुगमनमा गयौँ, त्यहाँ पनि स्थानीय सरकारवालासँग छलफल गऱ्यौँ। त्यसको पनि हामीले निरन्तर निगरानी गरिरहेका छौँ र केही त्यहाँ सकारात्मक प्रभावहरू पनि देखिरहेका छन्। र अरू हकमा पनि राष्ट्रिय सरोकारका विषय पछिल्लो समय कर्मचारी समायोजनको विषय एकदमै पेचिलो ढङ्गले अगाडि बढिरहेको थियो। हामीले त्यो सवालमा पनि सम्बन्धित पक्ष अधिकारी कर्मचारी सङ्गठन, नेपाल सरकारका सम्बन्धित मन्त्रीज्यूहरूसँग राखेर हामीले छलफल गराउने, जस्तै अब 72 सालमा गएको भूकम्पको कारण थुप्रो संरचनाहरू चाहिँ ध्वस्त भयो, त्यो पुनर्निर्माण र र निर्माणको प्रक्रियामा अगाडि बढिरहँदा विशेष गरेर हाम्रो परम्परागत सांस्कृतिक, ऐतिहासिक, धार्मिक महत्त्वका निर्माण संरचनाहरू चाहिँ त्यो ऐतिहासिक, त्यो पुरातात्विक महत्त्वलाई कसरी जगेर्ना गर्न सकिन्छ, कसरी कायम गर्न सकिन्छ, यसको प्रक्रिया कसरी अगाडि बढेको छ भनेर हामीले सम्बन्धित पक्षसँग बसेर छलफल, अन्तर्क्रिया, निगरानी गर्ने काम, यसलाई छिटो कसरी व्यक्तिका घर निर्माणलाई कसरी छिटो छरितो बनाउन सकिन्छ, अस्पताल, विद्यालय जस्ता चाहिँ सार्वजनिक महत्त्वका निर्माणका प्रक्रियालाई कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर त्यो विषयमा पनि हामीले छलफल गऱ्यौँ। त्यस्तै गरेर समितिमा रहनुभएका मान्य सदस्यज्यूहरूलाई हाम्रो यो कार्यक्षेत्रभित्र परेका राष्ट्रिय सुरक्षाका विषय, मानवाधिकारका विषय, सन्धि सम्झौताको कार्यान्वयनको अवस्था के छ भनेर हामी समितिमा रहेका मान्यहरूको बिचमा यो विषयमा पनि अलिकति जानकारी गराउने हिसाबले यसलाई छलफल अन्तर्क्रिया विषय विशेषज्ञ हिसाबले ल्याउने हिसाबले पनि हामीले त्यसरी एक वर्षको कार्यकालमा हामीले औपचारिक बैठकहरू, अनौपचारिक छलफलहरू, स्थानीय स्तरमै गएर छलफल बहस, अब अहिले स्थानीय तहमा चाहिँ सरकारले गरिरहेका, स्थानीय सरकारले गरिरहेका कामको सन्दर्भमा के छ अवस्था भनेर हामीले काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, ललितपुर महानगरपालिका, भक्तपुर नगरपालिकासँग पनि हामीले छलफल गऱ्यौँ। त्यस्तै गरेर गाउँपालिका राष्ट्रिय महासङ्घ, जिल्ला समन्वय समिति महासङ्घ छ, नगरपालिका सङ्घ छ, उहाँहरूको प्रतिनिधिमूलक चाहिँ उहाँहरूसँग पनि हामीले प्रतिनिधिहरूसँग के छ अहिले तीन तहको सरकारको बिचको समन्वयको अवस्था के छ भनेर यसरी हामीले समितिको कार्यक्षेत्रभित्र रहेका विषयवस्तुमा केन्द्रित रहेर चाहिँ छलफल गर्ने, सरकारलाई आवश्यक निर्देशन दिने, सुझाव दिने, राष्ट्रिय गौरवका महत्त्वपूर्ण योजना मेलम्चीका सन्दर्भमा पनि हामीले धेरै नजिकबाट निगरानी गऱ्यौँ। त्यो भित्रका जटिलताहरू पनि हामीले पहिचान गरेका छौँ, सरकारलाई निर्देशन सुझाव दिएका छौँ भने अर्को त्यत्तिकै महत्त्व काठमाडौँ तराई द्रुत मार्गको सन्दर्भमा पनि हामीले सम्बन्धित पक्षसँग छलफल गरेर यसको डिपिआरलाई तत्काल निर्णयमा जानका लागि हामीले सुझाव निर्देशन गरेका थियौँ र अहिले त्यो कार्यान्वयन पनि भएको छ। अर्को चाहिँ एउटा महत्त्वपूर्ण आयोजना अन्तर्राष्ट्रिय विमानस्थल निजगढ, त्यो चाहिँ बन्नुपर्छ। अहिले हामीसँग विद्यमानमा रहेको काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थल जो जोखिमपूर्ण छ, एकदमै हामी एउटा खतरामा रहिरहेको अवस्था छ भने यसको वैकल्पिक समाधानको लागि पनि अहिलेको माग अनुसार, आवश्यकता अनुसार चाहिँ निजगढ विमानस्थल निर्माण गर्नको लागि त्यहाँ हामी स्थानीय स्तरमै पुगेर त्यहाँका सबै सरकार पक्षहरूसँग छलफल गरेर त्यसको प्रतिवेदन पनि हामीले सरकारलाई बुझाइसकेका छौँ र सभामा पनि पेश गरिरहेका छौँ। समग्रमा भन्नुपर्दा यो समितिले आफ्नो कार्य चाहिँ धेरै कार्यक्षेत्र हुँदा पनि यसलाई हामीले प्राथमिक सबै महत्त्वपूर्ण छन् यसका कार्यक्षेत्रहरू, जुन हेर्दा पनि त्यतिकै महत्त्वपूर्ण छन्, तर हामीले यसलाई अहिले सरकारले अगाडि बढाएका राष्ट्रिय गौरवका आयोजनाहरू जो सम्पन्न हुँदाखेरि मुलुक विकासको एउटा तहमा फड्को मार्न सक्छ, त्यो हिसाबले यसलाई हामीले महत्त्वका साथ निगरानीका साथ यतिसम्म गरेका छौँ कि त्यो हरेक राष्ट्रिय गौरवका आयोजनालाई समितिका हरेक मान्य सदस्यहरूलाई व्यक्तिगत रूपमा जिम्मेवारी पनि दिएका छौँ। त्यो व्यक्तिगत जिम्मेवारी उहाँले अझ मसिनोसँग त्यो गहिराइमा गएर हेर्नुहुनेछ, निगरानी राख्नुहुनेछ, बुझ्नुहुनेछ, उहाँहरूबाट प्राप्त भएका प्रगति अथवा त्यहाँका समस्याहरू फेरि समितिमा ल्याएर छलफल गरेर त्यसलाई हामीले फेरि कुन तहबाट कुन निकायसँग छलफल बहस गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ भनेर हामीले व्यक्तिगत जिम्मेवारी सहित पनि राष्ट्रिय गौरवका योजनाका निगरानी गरेका छौँ भने तहगत राज्य संरचनाको चाहिँ तिनै तहका सरकारका बिचमा चाहिँ कसरी समन्वय गर्न सकिन्छ, हामी नयाँ अभ्यासमा पनि हामी सङ्घीयता पनि हाम्रो नयाँ अभ्यास, तीन तहको सरकारको पनि हामी नयाँ अभ्यास भएको हुनाले अब स्थानीयले हेर्दा आफ्नै ढङ्गले बुझिदिने, प्रदेशले आफ्नै ढङ्गले बुझिदिने, सङ्घले आफ्नै ढङ्गले बुझिदिने कतिपय खालका त्यो बुझाइहरू पनि छ, त्यसलाई साझा बुझाइ बनाउनु पर्छ भनेर हामीले विषय विशेषज्ञ संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेका स्रोत व्यक्ति विषय विज्ञहरूलाई पनि कार्यपत्र आधारपत्रसहित हामीले प्रादेशिक अन्तर्क्रियाहरू पनि गरेका छौँ। यसले गर्दा त्यहाँ बन्नुपर्ने कानुन, साझा सूचीका सवालहरूका संविधानमा संविधान अनुसार बनाउनु पर्ने कानुन, साझा सूचीका अधिकारमा का बुझाइहरूमा पनि फरक फरकताहरू छन्, त्यसलाई एकरूपता ल्याउने कुरा र सङ्घीय संसदले बनाउनु पर्ने कानुन तत्काल यही चालु अधिवेशनभित्रै बनाउनु पुरा गर्नुपर्छ भनेर हामीले एकदमै स्ट्रङली सरकारलाई सुझाव निर्देशन पनि गरेका छौँ। त्यो ढङ्गले अहिले सङ्घीय संसदले पनि एकदमै महत्त्वका साथ सरकारले पेश गरेका विधेयकहरू कानुन चाहिँ छलफल गरेर विधेयकलाई कानुन ऐनको रूपमा पारित गर्ने काम पनि भएको छ र यसले समग्रमा एक वर्षको अनुभवलाई मैले यहाँको बिचमा राख्दाखेरि समितिले एकदमै सकारात्मक ढङ्गले, प्रभावकारी ढङ्गले काम गरेको छ। म यहाँलाई जोडौँ, राष्ट्रिय सभाभित्र रहेका चारवटा राजनीतिक दल छ, त्यो चारवटै राजनीतिक दलको यो समितिमा प्रतिनिधित्व छ। त्यस्तै गरेर राजनीतिक प्रतिनिधित्वको हिसाबले हेर्दा पनि सत्ता पक्षको मुख्य सचेतक, प्रमुख प्रतिपक्षी दलको नेता नै यो समितिमा हुनुहुन्छ। त्यसले एक वर्षको कार्यकालमा कुनै पनि एजेन्डामा, कुनै पनि निर्णय प्रक्रियामा कुनै पनि विवाद असहमति नभइकन सर्वसम्मत ढङ्गले, यो चाहिँ एउटा सभापतिको मात्रै विषय होइन, एउटा सिङ्गो संसदको गरिमा, संसदभित्र रहेको यो समितिहरूको गरिमा महत्त्वलाई पनि हामीले उचाइ दिनुपर्छ, महत्त्व दिनुपर्छ भनेर हामी सदनमा, सभामा पक्ष विपक्ष होला, तर समितिमा हामी चाहिँ साझा बुझाइ, साझा हेराइ, साझा विश्लेषणका ढङ्गले चाहिँ एक वर्षको कार्यकाल व्यतीत भएको छ। योलाई पनि महत्व एउटा उपलब्धिको रूपमा मैले लिएको छु।
हजुर, जस्तै सांसदको यो समिति भनेको एउटा मिनी सांसदै पनि भनिन्छ हैन?
हो, एकदमै हो।
अब यसरी तयारी गरेर दुःख गरेर समितिले एउटा निर्णय गरेर बुझाउँछ, तर कार्यान्वयनको पाटोमा हेर्दाखेरि अब जस्तै कुरै गरौँ, अब मेलम्चीकै कुरा गरौँ अथवा निजगढकै अब अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गरौँ, यहाँहरूले जुन जुन सुझाव दिनुहुन्छ त्यसको प्रगति पनि भएको देखिँदैन। अनि अर्को फेरि यस्तै गरी दोस्रो कार्य अब तीनवटा अहिलेको संरचना अनुसार जुन मिलाउनका लागि नेपाल सरकारका तीनवटै संरचना मिलाउनलाई प्रयास भए पनि स्थानीयले प्रदेशले सबै मेरो राजस्व लयो भन्ने, अब प्रदेशले उठाएको राजस्व स्थानीयलाई बाँड्दाखेरि हामीलाई के राख्ने भन्ने यस्तो अन्यलता अथवा भनौँ न यो कसरी मिलान गर्ने भन्ने चाहिँ अझै पनि अन्यल देखेको अवस्था छ। यसलाई के भन्नुहुन्छ?
यसलाई चाहिँ के हो भने मैले अघि सुरुमा पनि जोडेँ, हामी बिल्कुलै नयाँ अभ्यास छौँ। हामी संसारको अरूको ठ्याक्कै कपी गर्न सक्ने अवस्थामा पनि छैनौँ। हाम्रो आफ्नै भूबनोट छ, आफ्नै जातिगत संरचना छ, आफ्नै खाले विविधतामा एकता रहेको हाम्रो नेपाली समाज भूबनोट छ। हामी सङ्घीयतामा गएपछि चाहिँ हाम्रो आफ्नै खालको मौलिक अभ्यास छ। यसले हामी अरूको पुरापुरो कपी गर्न सक्ने अवस्था पनि छैन। यसले गर्दा हामी नयाँ प्रारम्भिक अभ्यासमा भएको हुनाले केही उल्झनहरू, केही बुझाइमा समस्याहरू यहाँले उठाउनु भएको जस्तै कतिपय अब केन्द्र चाहिँ केन्द्रै मुख्य हो, सङ्घीय सरकार नै मुख्य हो भन्ने जस्तो बुझाइ, अनि प्रदेशको आफ्नै बुझाइ, अनि स्थानीयको आफ्नै बुझाइ पनि छ। यो सबैको समाधान भनेको चाहिँ हाम्रो मूल संविधान हो। संविधानको स्पिरिट, संविधानको व्यवस्था हो। संविधानको व्यवस्था अनुसार चाहिँ बन्ने कानुन हो। यसो कतिपय चाहिँ समयमै कानुन बनाउन नसक्दा चाहिँ यहाँले उठाउनु भएको सवाल चाहिँ हो। यही कुरा चाहिँ यो समस्या उठिसकेपछि हामीले पनि सातै प्रदेशमा तिनै तहको प्रतिनिधि एकै ठाउँमा राखेर सङ्घको गुनासो एउटा, प्रदेशको गुनासो अर्को, स्थानीयको बुझाइ अर्को भन्दा पनि हामी तिनै तहको प्रतिनिधि एकै ठाउँमा राखेर कानुन निर्माणको सन्दर्भमा के छ, योजनाको सन्दर्भमा के छ, बजेटको सन्दर्भमा के छ, कर्मचारीको समस्यामा के छ भने हामीले एकदमै आधारपत्रसहित कार्यपत्रसहित हामीले छलफल गरिसकेपछि सबैको जोड भनेको चाहिँ सङ्घीय संसदले बनाउनु पर्ने कानुन समयमै बनाउन नसक्दा त्यो अन्तर्गत प्रदेशले कानुन बनाउन नपाउने, त्यसपछि स्थानीयले कानुन बनाउन नपाउँदाखेरि चाहिँ यो अप्ठ्यारोहरू, यो चाहिँ अवस्थाहरू चाहिँ देखिएको एकदमै जायज हो। अहिले चाहिँ सङ्घीय सरकारले सङ्घ, प्रदेश र स्थानीय तहलाई समन्वय गर्ने कानुन विधेयक चाहिँ संसदमा राष्ट्रिय सभामा छलफलमा आएको छ। यो कानुनभन्दा धेरै समस्याहरू हल हुन्छ। यहाँले उठाउनु भएको जस्तै विकास निर्माणका कुरा, करका कुरा, कर्मचारीका कुरा, अहिले चाहिँ लोकसेवा आयोगका कुरा, कर्मसङ्घीय निजामती ऐनका कुरा, यो सबै एउटा समस्या भनेको चाहिँ समयमै कानुन संविधानले व्यवस्था गरे अनुसारका सबै कानुन सङ्घीय सरकार सङ्घीय संसदले चाहिँ पुरा नगर्दा फेरि चाहिँ प्रदेशले बनाउन नपाएन, प्रदेशले चाहिँ बनाउन अथवा तल बनाउन नपाएको कारणले पनि अनि साझा सूचीका कुराहरूमा पनि साझा सूची चाहिँ बुझाइ बुझ्ने कुरा, साझा सूचीमा आधारित कानुन निर्माण गर्ने कुराको पनि समयमा हल नहुँदा यो समस्या आएको। यो समस्या अब क्रमशः हल हुन्छ। सङ्घ, प्रदेश र स्थानीय तह समन्वय गर्न बनेको विधेयक चाहिँ बनिसक्दा, कानुन बनिसक्दा यसले थुप्रै खाले चाहिँ हल हुन्छ। अर्को विकास निर्माणको कुरा गर्दा हिजो हामी एउटा मोडल, एउटा केन्द्रीयतामा आधारित राज्य प्रणालीबाट अगाडि बढिरहँदा हिजो सुरुवात गरेका थुप्रै आयोजनाहरू चाहिँ अहिले पनि निरन्तर अवस्थामा आइरहेको छ। हामीले प्रष्ट भने त सातै प्रदेशमा गइसकेपछि हामीले प्राप्त गरेको उहाँहरूको सुझाव र हाम्रो निष्कर्षमा हामीले सरकारलाई, सङ्घीय सरकारलाई भनेका थियौँ, नेपाल सरकारलाई भनेका थियौँ। अब चाहिँ स्पष्ट मापदण्ड पर्यो। ठुलो ठुलो राष्ट्रिय गौरवको आयोजना, राष्ट्रिय महत्त्वका, राष्ट्रिय रणनीतिक महत्त्वका योजनाहरू नेपाल सरकारले हेर्ने, त्यसपछि प्रदेश स्तरका योजनाहरू प्रदेशले हेर्ने र अब दिन दैनिकसँग जोडिने हरेक सरकार चाहिँ स्थानीय तह सरकारले चाहिँ अब त्यो एकदमै वर्गीकरण हुनुपर्छ आयोजनाहरू अब भनेर हामीले स्पष्ट निर्देशन दिइरहँदा पनि त्यो चाहिँ के भने एउटा हिजैदेखिबाट सुरु भएको योजना अब अहिले तल सबै पठाउने अवस्था पनि छैन। तलको स्रोत साधन जनशक्तिको अवस्थाले अहिले कतिपय नेपाल सरकारले प्रदेश सरकारलाई स्थानान्तर गरेका योजनाहरू पनि फेरि पुरा हुन सकिरहेको छ, किनभने अब त्यहाँ चाहिँ स्रोतका कुरा छन्, जनशक्तिका कुरा छन्, यो अलि सबै मिलिसकेको छैन। अब कतिपय थुप्रै जनशक्ति अभावका कुरा छन्। अहिले चाहिँ केन्द्रीय सङ्घीय संसदले बल्ल निजामती सङ्घीय निजामती ऐन चाहिँ अहिले छलफलको क्रममा छ। लोकसेवाको लागि आधार र मापदण्ड चाहिँ बनाएर अहिले प्रदेशमा पठाएको छ। अब त्यो हिसाबले चाहिँ थुप्रै कानुनी अप्ठ्याराहरू चाहिँ छन्, तर पनि अब यसलाई निर्माण गरेर बाटो चाहिँ पहिलिसकेको छ। अब केही समयमा यसले यी समस्याहरू चाहिँ समाधान हुन्छन्। अब चाहिँ स्पष्ट ढङ्गले अब आउने वर्षहरूमा सरकारले योजनाका कुराहरू, विकास निर्माणका कुराहरू पनि एकदमै वैज्ञानिक मापदण्ड बनाउनु पर्छ। हिजो अधुरा रहेका योजनालाई अब बिस्तारै तल स्थानान्तरण गर्दै जाने र अब बन्ने योजनाहरू चाहिँ प्रष्ट मापदण्डमा ठुला केन्द्रले, मध्यम प्रदेशले र अरू साना सबै स्थानीय तहलाई दिएर त्यो हुँदाखेरि चाहिँ एउटा स्थानीय तहको नि आफ्नो ओनरसिप हुने कुरा, सानातिना कुरामा अब हामीले चाहिँ सिंहदरबारको अधिकार गाउँमा ल्यायौँ भनिरहेको छौँ, फेरि पनि 2-5 लाखका योजना फाइल बोकेर स्थानीय प्रतिनिधिहरू फेरि केन्द्रमा धाउनु पर्ने अवस्थाको चाहिँ हामी अन्त्य गर्नुपर्छ, त्यो अन्त्य हुन्छ।
हजुर, अब हामीले यही सम्बन्धी नै कुरा गरौँ। समिति र मन्त्रालयको बिचमा पनि अथवा मन्त्रीले यता समितिले भनेका कुराहरू नमान्ने अथवा भनौँ कहिलेकाहीँ कन्फ्लिक्ट पनि देखिरहेको अवस्थाहरू छ।
हजुर,
अब यहाँले प्रतिवेदनमा पनि केही उल्लेख गर्नुभएको छ, समन्वय हुनुपर्छ, बारम्बार जानकारी हुनुपर्छ भन्ने कुराहरू उठान गर्नुभएको छ। यो बेला बेलामा देखिने मन्त्रीहरूले समितिले भनेका कुराहरूमा चाहिँ नेग्लिजेन्स गर्ने यो विषयहरू चाहिँ कसरी समाधान गर्न सकेला? अब मन्त्रीज्यूहरूले सांसदप्रति विशेष उत्तरदायित्व हुनुपर्ने हो, त्यो चाहिँ अझै देखिएको छैन, यसलाई चाहिँ के भन्नुहुन्छ?
यो चाहिँ मुख्य कुरा मलाई के लाग्छ भने संसद सरकारप्रति उत्तरदायी हुनैपर्छ, किनभने संसदबाटै सरकार जन्मिन्छ, संसद नै सरकार निर्माणको थलो हो। समिति चाहिँ संसदभित्र एउटा महत्त्वपूर्ण पार्ट हो। समितिले गर्ने काम भनेको सरकारको कामलाई सपोर्ट गर्ने हो, त्यो कुरा स्पष्ट छ। यो सरकारले पनि बुझ्नुपर्छ, संसदले पनि बुझ्नुपर्छ, समितिले पनि बुझ्नु। सरकारले गरेको काममा चाहिँ सहयोग गर्ने समितिको दायित्व हो। सरकारले काम गरिरहँदा सरकारले कति गलत गर्यो कि कमजोरी गर्यो कि त्यसलाई सही ट्र्याकमा सही बाटो देखाउने काम चाहिँ समितिको हो। यसमा चाहिँ सरकार मन्त्रीहरू चाहिँ एकदम जिम्मेवार बन्नुपर्छ। मैले यहाँ स्पष्टका साथ भन्दछु कि सरकारको कामलाई सहयोग गर्ने समितिको दायित्व हो, जिम्मेवारी हो। त्यो हिसाबले समितिले गरेका निर्णयमा चाहिँ सरकार चाहिँ पूर्ण जवाफदेही हुन्छ। समितिले पनि त्यो चाहिँ निर्णय चाहिँ सही खालको निर्णय दिनु पर्यो, प्रभावकारी निर्णय। कतिपय चाहिँ समितिका निर्णयहरू पनि विवादास्पद भएका छन्, अदालतहरू गएका छन्, अदालतबाट फरक निर्णय पनि भएको छन्। त्यसका लागि चाहिँ मलाई के लाग्छ भने सरकार पनि त्यत्तिकै जिम्मेवार हुनुपर्छ, समिति पनि जिम्मेवार हुनुपर्छ। यो दुइटैको भूमिका र जिम्मेवारी चाहिँ सन्तुलित ढङ्गले अगाडि बढ्छ। सरकारलाई सरकारका राम्रा कामलाई कमजोरी गर्यो भने खबरदारी गर्नु पर्यो, रोक्न पर्यो। राम्रो कामको लागि सरकारलाई कानुनी जटिलता अथवा के के समस्या छन् त्यो फुकाउने काम चाहिँ समितिको भावनाले समिति र सरकारको बिचमा, संसद र सरकारको बिचमा एकदमै राम्रो सम्बन्ध हुनुपर्छ। संसदमा प्रतिपक्ष पक्ष सत्तापक्ष हुनसक्छ, तर समितिमा त अझ एकदमै एकताबद्ध ढङ्गले अगाडि बढ्नुपर्छ। त्यसका निम्ति विशेष सरकार त्योभित्र पनि अब सम्बन्धित मन्त्रीहरू चाहिँ त्यत्तिकै जवाबदेही हुनुपर्छ। त्यो वातावरणको लागि चाहिँ एकदम अनौपचारिक छलफलहरू, बहसहरू कसरी चाहिँ अब जति हामी धेरै छलफल बहस गर्छौँ, अन्तर्क्रिया गर्छौँ, त्यत्तिकै हामी एउटा समस्याको निदानको नजिक पनि पुग्छौँ। अब मैले यो वार्षिक प्रतिवेदनको समीक्षामा पनि त्यो कुराहरू सुझावको रूपमा हामीले त्यो कुराहरू पनि उठाएका छौँ। कम्तीमा पनि संसदीय समिति र मन्त्रीहरूको बिचमा चाहिँ निरन्तर छलफल गर्ने वातावरण चाहिँ हुनुपर्छ, त्यो संसदीय डेस्क चाहिँ सरकारको हुनुपर्छ भनेर हामीले सुझाव पनि राखेका छौँ अहिले।
हजुर, अब हामी यही समितिकै थोरै भनौँ न यो व्यवस्थापनको पाटो पनि थोरै उठान गरौँ। अब यो अनुगमन गर्नुपर्छ, खर्चहरू कसरी व्यवस्थापन हुन्छ। अहिले फेरि अलिकति चर्चाको विषय अब यो सुविधामा लिएका गाडीहरू त्यो पनि बिग्रिएको आयो भन्ने समितिहरूको कुरा छ, जुन प्रतिनिधि सभाको भए पनि यो समितिमा गर्ने व्यवस्थापनहरू के खर्च अभावै भएको अवस्थाहरू हो?
यस्तो छ, अब यो संसद अब हामीले संविधानले व्यवस्था गरेको छ, राज्यका तीन महत्त्वपूर्ण अङ्ग कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका चाहिँ एउटा महत्त्वपूर्ण अङ्ग। त्यो मध्ये व्यवस्थापिका संसद एज यो त कानुन बनाउने ठाउँ, राज्य सञ्चालनलाई कानुन बनाउने एउटा स्वतन्त्र निकाय पनि जनप्रतिनिधिमूलक संस्था, महत्त्वपूर्ण संस्था भएको हुनाले यसको आफ्नै बजेट, आफ्नै कार्यक्रम हुनुपर्छ। एउटा स्वतन्त्र ढङ्गले यसलाई चाहिने बजेट चाहिँ सरकारले दिनुपर्छ चाहिँ भन्ने एकदमै प्रष्ट मान्यता हो। त्यो अनुसार अगाडि पनि बढेको छ। तर हाम्रो स्रोतको सीमितताले गर्दा कतिपय चाहिँ स्रोतका अभावहरू चाहिँ एकदमै देखिएको छ। तर हामीले समितिका बैठकहरूमा पनि संयुक्त बैठक हाम्रो अब प्रतिनिधि सभा राष्ट्रिय सभाको संयुक्त बैठक हुनुहुन्छ, हामीले बैठकहरूमा पनि भनेका छौँ समितिको आफ्नो कार्यक्षेत्र, आफ्नो कार्यप्रकृतिको आधारमा कोहीका बैठकहरू, अन्तर्क्रियाहरू, छलफलहरू, बहसहरू गराउनुपर्छ, कोहीको स्थलगत अनुगमन जानुपर्ने छ। आफ्नो प्रकृति अनुसार कम्तीमा पनि समितिको वार्षिक बजेट र कार्यक्रम बनाउने, त्यो बजेट र कार्यक्रम चाहिँ अब संसदभित्र संसद व्यवस्थापन समिति हुन्छ, सामान्य सभामुख, सामान्य अध्यक्षज्यूहरूको सहितको एउटा चाहिँ त्यो समिति, त्यसले चाहिँ आवश्यकता समितिको कार्यक्षेत्रभित्र र समितिको आवश्यकता र औचित्यको आधारमा चाहिँ त्यो बजेटको व्यवस्थापन गर्ने काम दायित्व चाहिँ संसदको हो। संसदले आवश्यक आफ्नो संसदलाई चाहिने बजेट सरकारले व्यवस्था गर्नु पर्यो, संसदले माग पनि गर्नु पर्यो, सरकारले व्यवस्थापन पनि गर्नु पर्यो। अब त्यो हिसाबले समितिका आवश्यक औचित्यपूर्ण आवश्यक कामलाई चाहिँ बजेटको अभाव हुन दिनु हुँदैन। यसमा चाहिँ संसदले व्यवस्थापन गर्नुपर्छ। त्यसमा अरू दात्री निकाय भने दात्री निकायको हकमा चाहिँ सरकारले सम्झौता गर्ने हो, सरकारले चाहिँ आफ्नो ढङ्गले चाहिँ बजेट व्यवस्थापन गर्ने हो। तर संसदले चाहिँ समितिलाई चाहिने आवश्यक बजेट उपयुक्त औचित्यपूर्ण कार्यक्रमको लागि चाहिँ यथेष्ट बजेट चाहिँ दिनुपर्छ। तर अहिले चाहिँ स्रोतका सीमितताहरू पनि छन्, तर त्यो स्रोतका सीमितताको बिचमा पनि हामीले चाहिँ आफ्ना गतिविधि अगाडि बढाएको छौँ। यहाँले जोड्नुभयो सवारी साधनको कुरा। सवारी साधन चाहिँ एउटा आवश्यक समितिको कामको लागि एकदमै अति आवश्यक चाहिँ कुरा हो। त्यसको लागि पनि हामीले मितव्ययी ढङ्गले चाहिँ अब चाहिँ चल्नुपर्छ। हामीलाई नयाँ गाडीभन्दा पनि संसदसँग चल्ने स्तरका गाडीहरू चाहिँ गुड्ने, अब हामी देशका जुनसुकै ठाउँमा जान पर्दा पनि जान सक्ने, गुड्न सक्ने चाहिँ ठिक अवस्थाका गाडीहरू हामीलाई दिनुपर्छ भन्ने मान्यता हो। र हामीलाई पहिला पुरानो गाडी दिएको थियो, धेरै मर्मत सम्भार गरेर हामीले चलाइरहेका थियौँ र अहिले पछिल्लो समयमा नयाँ गाडी खरिद गऱ्यो, नयाँ गाडी हामीले पाएका छौँ। तर नयाँ गाडीमा पनि केही सामान चाहिँ फेरबदल भएका कुराहरू आयो, त्यो छानबिन समिति गठन भएको छ। हामीले हाम्रो कुरा राखेका छौँ। त्यहाँ चाहिँ गल्ती कमजोरी भएको छ भने कारवाहीको दायरामा आउनुपर्छ। यो कसरी भएका छौँ भन्ने कुरा त्यहाँभित्रका के कमी कमजोरी होला हामीले उठाएका छौँ, त्यो चाहिँ सुधार हुनुपर्छ भनेर हामीले स्पष्ट भनेका छौँ।
हजुर, हामी समितिको कुरापछि थोरै अब यो चितवनको एउटा गौरव पनि हो, चितवनबाट प्रतिनिधित्व गर्ने राष्ट्रिय सभामा यहाँ एकजना मात्रै हुनुहुन्छ। अब प्रदेशबाट दुईजना मध्ये चितवनबाट एकजना, हामीले यो एउटा गौरवकै विषय हो। चितवनबाट यसरी महिला नेतृत्व अथवा भनौँ न महिला नै अब यहाँको सम्पूर्ण चितवनको प्रतिनिधित्व गरेर जानुभएको छ। राष्ट्रिय सभामा सांसद पनि सञ्चालन गर्नुभयो, यो खुसीकै एउटा, त्यो पनि एउटा खुसीको विषय हो। व्यवस्थापनको पाटोमा अब एउटा घर परिवार पनि हेर्नै पर्ने अवस्था छ, त्यो पनि थोरै जोडौँ। व्यवस्थापनको पाटोलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
यो चाहिँ अब जिम्मेवारीले नै समय व्यवस्थापन हुँदो रहेछ। जति धेरै जिम्मेवारी हुन्छ त्यति धेरै बढी जिम्मेवार पनि भइदो रहेछ होइन। एउटा आमा हुनु नाताले आफ्नो सन्तानको दायित्व, फेरि बच्चा पनि सानै भएको कारणले आफ्नो बच्चाको दायित्व पनि त्यत्तिकै महत्त्वपूर्ण छ। सँगसँगै अब राजनीतिक आन्दोलनमा लाग्यो र पहिलोचोटि जनप्रतिनिधिमूलक संस्था एउटा सांसदको महत्त्वपूर्ण जिम्मेवारीमा पुगेँ, त्यो मेरो लागि महत्त्वपूर्ण। सँगसँगै फेरि सांसद मात्रै होइन, सांसदभित्र रहेको समितिको सभापति जस्तो महत्त्वपूर्ण जिम्मेवारी पनि प्राप्त भएको छ। त्योभित्र पनि कहिलेकाहीँ सदन सञ्चालन गर्ने सम्मान्य अध्यक्षज्यू, मान्य उपाध्यक्षज्यू नहुँदा 3 जना सांसदभित्रबाट सदन सञ्चालन गर्ने समिति, त्यो 3 जना मध्येको एउटा सदस्य म पनि भएको हुनाले कहिलेकाहीँ त्यो जिम्मेवारी पनि आउँछ, त्यसलाई पनि पुरा गर्दै अगाडि बढेको छु। अहिलेसम्मको मेरो भोगाई, मेरो अनुभवले चाहिँ जिम्मेवारीले नै मान्छेलाई परिपक्व बनाउँछ। जिम्मेवारी जति धेरै जिम्मेवारी हुन्छ त्यति नै बढी जिम्मेवार पनि भइदो रहेछ, आफूलाई बढी परिपक्वको पनि एउटा महसुस पनि हुँदो रहेछ। त्यो हिसाबले यो मेरो जिम्मेवारी छ, यो चाहिँ कुशलतापूर्वक पुरा गर्नुपर्छ। एज यहाँले उठाउनु भएको एउटा महिला, अहिले हामी कानुनको हिसाबले महिलाहरू एउटा समानतामा आधारित थुप्रै अधिकारहरू, राजनीतिक अधिकार प्राप्त गरिरहेका छौँ। मैले पाएको जिम्मेवारी कुशलतापूर्वक पुरा गर्न सक्दा पार्टी नेतृत्व अरूले आम जनताले पनि महिलाहरूले गर्न सक्छ भन्ने एउटा विश्वास जाग्छ। म आफू पनि एउटा विश्वासिलो पात्र बन्न सक्छु भने कुशलतापूर्वक गरेको कामले आउने महिला पुस्ताको लागि पनि एउटा उदाहरण बन्न सक्छ। नत्र यदि मैले कुशलतापूर्वक पुरा गर्न सकिनँ भने म आफू त सिद्धिन्छु होइन, तर आउने पुस्ताको लागि महिलाहरूलाई दिएको हो सक्दैन भन्ने ठुलो प्रश्नहरू आउन सक्छ। त्यसैले त्यो प्रश्न चाहिँ मैले जुन अवसर पाएको छु त्यो अवसरलाई चाहिँ बहुतै जिम्मेवारीपूर्ण ढङ्गले म मात्रै होइन, मेरो पछाडि थुप्रै जनसङ्ख्याको झन्डै 52% हिस्सा हो गर्ने महिलाहरूले चाहिँ हेरिरहेको हुन्छ। महिलाहरूको भविष्य, आउने महिलाको पुस्ताको भविष्यसँग मेरो काम कारबाहीले, मेरो गतिविधिले, मैले गर्ने काम कारबाहीसँग चाहिँ आउने महिला पुस्ताहरूको भविष्य जोडिएको छ। त्यसले मैले एकदमै निष्ठापूर्वक, इमान्दारितापूर्वक काम गर्नुपर्छ। महिला मात्रै होइन, अहिले जनप्रतिनिधिहरूप्रति हेर्ने एउटा जनताको आशा विश्वासमा पनि कतै प्रश्न चिन्ह उठिरहेको छ। त्यसले हामीले आम नागरिकलाई, आम मतदाता, आम जनतालाई पनि एउटा विश्वास, जनप्रतिनिधिहरू चाहिँ गलत होइन है, जनप्रतिनिधि सही छन् है भन्ने उदाहरण पनि दिनुपर्ने भावनाले मैले त्यो यो अहिले वर्तमानको जिम्मेवारीलाई एकदमै महत्त्वका साथ हेरेको छु, बुझेको छु। कुनै पनि कमी कमजोरी नगरिकन निष्ठा र इमान्दारितापूर्वक आफ्नो भूमिका निर्वाह गर्ने छु। त्यो हिसाबले चाहिँ सबै कहिलेकाहीँ अप्ठ्यारो गाह्रो त हुन्छ, चुनौती जहाँ चुनौती हुन्छ त्यहाँ सम्भावना र अवसर पनि हुन्छ। त्यो आउने अवसरलाई, चुनौतीहरूलाई मैले सँगसँगै बुझेको छु र त्यही ढङ्गले व्यवस्थापन गर्दै अगाडि बढेको छु।
हजुर, हाम्रा श्रोताहरूलाई हामी जानकारी दिन चाहन्छौँ, हामीसँग राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिका सभापति दिलकुमारी रावल पार्वती हुनुहुन्छ। उहाँसँग हामी कार्यक्रममा कुराकानी गरिरहेका छौँ। अब हामी यो समितिको र यहाँले जुन चितवनको प्रतिनिधित्व गरेको कुरापछि चितवनमै अहिले भइरहेको पार्टी समायोजनका कुरा, पार्टीमा यो वाडा व्यवस्थापनका कुराहरूमा पनि यहाँको केही असन्तुष्टिका कुराहरू पनि आए। वास्तवमा जिल्लामा मिलाउन नसकिएको हो अथवा यो गुटगत राजनीति हाबी हुँदै गएको अवस्था हो?
यसमा चाहिँ मेरो प्रष्ट कुरा छ, किनभने म आफू पनि एउटा एकदमै तल आधारभूत वर्गबाट चाहिँ राजनीति अभियानमा जोडिएको हुनाले अहिले हामी लामो चाहिँ कम्युनिस्ट आन्दोलन टुटफुट विभाजनबाट एकदमै निराशाको घेराबाट चाहिँ माथि उठ्दै गर्दा पछिल्लो समयमा जसरी 75 साल जेठ 3 गते साबिक नेकपा एमाले र माओवादी एकता माओवादी केन्द्र बीचको चाहिँ एउटा ऐतिहासिक पार्टी एकता भयो। त्यसमा चाहिँ ठुलो अहिले वर्तमान नेतृत्व श्रद्धेय केपी ओली, श्रद्धेय कमरेड प्रचण्ड लगायत सबै शीर्ष नेतृत्वहरूको महत्त्वपूर्ण योगदान छ। आम जनताको आशा र भरोसा कम्युनिस्ट पार्टीमा छ। गठबन्धन बनेर चुनावी मैदानमा जाँदा यति धेरै जनताको अपार विश्वास र जनमत आएको छ। त्यसअनुसार पार्टी एकताको प्रक्रिया पनि अगाडि बढ्यो। एकताका नै विभिन्न चरणहरू पार गर्दै केन्द्रीय कमिटी, केन्द्रीय सचिवालय बन्यो, प्रदेश पदाधिकारी, प्रदेश कमिटी, जिल्ला पदाधिकारी, जिल्ला कमिटी बन्दै अब हामी स्थानीय तहमा आइपुग्दा, पालिका स्तरमा आइपुग्दा चाहिँ अब यसका केही चितवन जिल्लाको हकमा चाहिँ केही समस्याहरू चाहिँ देखिएको पक्कै हो। यसमा चाहिँ मेरो आफ्नो प्रष्ट धारणा, यो पार्टी निर्माणमा चाहे नेकपा एमाले निर्माणमा होस्, चाहे माओवादी केन्द्र निर्माणमा होस्, थुप्रै योगदान, बलिदान, त्याग, समर्पण गरेका अग्रजहरूको बलिदानले हामी यहाँ आएका छौँ। त्यो यो पार्टी निर्माणको यो वर्तमानमा आइपुग्दा हिजोको इतिहासलाई हामीले कसरी संस्थागत गर्न सकिन्छ, उहाँहरूको योगदानलाई, उहाँहरूको चाहिँ मूल्यलाई हामीले कसरी अब नयाँ परिस्थितिमा, अब हामी नयाँ चाहिँ भविष्य निर्माण गर्दै जाँदा उहाँहरूको त्यो महत्त्वपूर्ण हिजोको बलिदानलाई कसरी संस्था गर्न सकिन्छ। त्यसमा चाहिँ साबिक एमालेको म हिजोको निर्वाचित जिल्ला सचिवको हिसाबले त्यसमा चाहिँ अलिक खुल्ला ढङ्गले छलफल भएन, बहस भएन, समन्वय भएन, सहकार्य भएन। नेकपा माओवादीभित्र के भएको छ त्यो उहाँहरू छलफल बहस कति भएको छ उहाँहरूको बिचको कुरा। तर अहिले मैले उठाएको चाहिँ हामी नेकपा बनिसकेका छौँ, अहिले एकता प्रक्रियामा छौँ। दुईटा पार्टीको चाहिँ अब स्थानीय तहको एकीकरण प्रक्रियामा गइरहँदा एउटा हिजोको जिम्मेवार एउटा कार्यकर्ता साबिक एमाले चितवनको सचिव पनि भइरहँदा अहिले चाहिँ अब हामी जिल्ला कमिटीले पूर्णता पायो, अब पालिकाको अध्यक्ष सचिव पाली बन्न बाँकी नै छ, अब पालिकाको इन्चार्ज बन्न बाँकी नै छ। अहिले चाहिँ तल 81 तल आधारभूत ओडामा जाँदाखेरि त्यो जाने क्रममा पनि जुन किसिमको नेतृत्वहरूको बिचमा हिजो बलिदानी गरेका, योगदान गरेका पाका पुराना नेतृत्वहरू छ, अनि तल पनि काम गरिरहेका चाहिँ थुप्रै पाका पुराना नेतृत्व छ। यसमा चाहिँ अलिक छलफल बहसमा ल्याएर चाहिँ यो प्रक्रियालाई अगाडि बढाउँदाखेरि चाहिँ सबैको भावना समेट्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। हामीले बनाउन खोजेको पार्टी भने सबैको भावनालाई एकीकृत गरेर मजबुत एकीकृत कम्युनिस्ट पार्टी बनाउन अगाडि बढिरहँदा चाहिँ सीमित केही व्यक्तिहरू जो अहिले नेतृत्वमा हुनुहुन्छ उहाँहरूले मात्रै आफ्नो मनोमानी चाहिँ निर्णयमा पुग्न खोज्दा चाहिँ मैले आफ्नो पार्टीभित्र एउटा पार्टीको एउटा हाम्रो परम्परा पनि हो, आफ्नो पार्टीभित्र चाहिँ आफ्ना असहमतिहरू राख्ने, छलफल, यसलाई कसरी राम्रो बनाउन सकिन्छ, सबैको भावनालाई कसरी समेट्न सकिन्छ, त्यो दिशातर्फ चाहिँ जानुपर्छ भनेर मैले आफ्नो असहमति बैठकमा राखेको छु। यसमा चाहिँ फरक मत राखेको छु। यो छलफल बहस गर्नुपर्छ, सबै यो ऐतिहासिक मोडमा आइपुग्दा हिजो योगदान गर्ने सबैको सम्मान हुनुपर्छ, भावनाको कदर हुनुपर्छ र नयाँ अगाडि बढ्दा नयाँ इतिहास निर्माण गर्नको लागि चाहिँ तल रहेका सबैको भावनाको प्रतिनिधित्व हुने किसिमले हामी एकदम भावना जोडिएको पार्टी निर्माण गर्न चाहन्छौँ। त्यसमा म एउटा जिम्मेवार चाहिँ मा रहेको हिसाबले, साबी एमालेको जिम्मेवारमा रहेको हुनाले त्यो भावना चाहिँ पुगेन, भएन, छलफल कमी भयो, अलिकति यसमा चाहिँ बहसमा आएन, सबैको भावनाको प्रतिनिधित्व भएन, यो हुनुपर्छ भनेर हाम्रो पार्टीगत पार्टी प्रणालीभित्र कमिटीगत प्रणालीमा एउटा संस्थागत ढङ्गले आफ्नो राय राख्ने कुरा, विचार राख्ने कुरा, फरक मत राख्ने कुरा मैले राखेको छु। मलाई विश्वास छ यो हाम्रो परम्परा हो, यस्ता कुरा हरेक समस्याहरू पार्टीभित्र आउँछन्। एउटा जीवन्त पार्टी निर्माणमा चाहिँ कम्युनिस्ट पार्टीको एउटा इतिहास पनि हो, जीवन्त पार्टी निर्माणमा चाहिँ हुने छलफल, आन्तरिक छलफल बहसले चाहिँ एउटा राम्रो भावना जोडिएको एउटा विशाल पार्टी निर्माण गर्नको लागि मैले राखेको फरक मतले एउटा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई विश्वास छ।
अब यहाँले जुन एउटा विचार राख्नुभयो त्यसलाई चाहिँ आगामी दिनमा पार्टी नेतृत्व जिल्लागत रूपमा एउटा छलफल होला, त्यसको बहस होला र भोलि छलफलको विषयमा आउनु राम्रो पनि हो।
हो हो,
तर अझै पनि यो जुन समायोजनको प्रक्रिया ढिलो गर्दाखेरि भनौँ न अब यहाँहरूले जुन कार्य गर्नुभयो ढिलो गर्दाखेरि कार्यकर्ताहरूलाई वितृष्णा पैदा हुने, नैराश्यता पैदा हुने अवस्थाहरू पनि छ हैन। यसलाई अझ छिटो, सजिलो र सहज तरिकाले समाधान गर्न चाहिँ जिल्ला स्तरमा के कस्ता गृह कार्यहरू भइरहेका अवस्था?
होइन, त्यो त हामी छलफल बहस नै हो। जति कुरा हामी ढिलो भएको त्यसलाई छिटो गर्नुपर्छ। छिटो गर्ने नाममा चाहिँ छलफलमै नल्याई, बहसमै नल्याई त त्यसको समाधानै हुँदैन। हामीले बहसमै नल्याई, छलफलमै नल्याई, कसैसँग सहकार्य नगरी, भावना प्रतिनिधित्व नगर्दाखेरि त गरेको एकता पनि पूर्णता पाउँदैन नि। ढिलो पक्कै भएको चाहिँ यसलाई हामी लम्ब्याउन चाहँदैन। त्यसको निम्ति हामी बसौँ, छलफल गरौँ, अन्तर्क्रिया गरौँ। गरिसकेपछि चाहिँ सबैको भावना प्रतिनिधित्व गरेर अगाडि बढ्दा यसले चाहिँ एउटा दीर्घकालीन एउटा भावना, एकताबद्ध भावना सहितको पार्टी निर्माण हुन्छ। यसले अहिले हामी हतारमा गरेर चाहिँ टुङ्ग्याउने, तर त्यसको भित्र कुरा चाहिँ भावना नजोड्दाखेरि त त्यो चाहिँ झन् पछि नराम्रो हुनसक्छ। अहिले नै चाहिँ हामी छिटो गरौँ, बसौँ, छलफल गरौँ, बहस गरौँ, नमिलेका कुराहरूलाई मिलाएर एकताबद्ध भावनात्मक रूपले अगाडि बढौँ भन्ने नै मेरो हो। त्यो चाहिँ हुन्छ फेरि एउटा जीवन्त पार्टीमा, मलाई विश्वास छ।
हजुर, अब जस्तै यो गुटगत राजनीति पनि अझै भनौँ न मौलाउँदै गयो कि भन्ने पनि देखिन्छ। अब नेकपा, अहिलेको नेकपा पूर्व अब एमाले र माओवादीमा अब चितवनकै कुरा गर्दाखेरि अब केपी ओली पक्ष, माधव नेपाल पक्ष, यस्तै गरी अहिले त अब प्रचण्ड पक्ष, अब रामबहादुर थापा बादल पक्ष, यो यसले चाहिँ झन् पार्टीलाई झन् आफ्नो आफ्नो पाटोमा लैजाने अथवा भनौँ न टुक्रा टुक्रा पार्ने अवस्थाहरू चाहिँ सिर्जना भएको चाहिँ कतिको महसुस गर्नुभएको छ?
होइन, त्यो अब त्यसको चाहिँ अन्त्य हुन्छ। किनभने हिजो चाहिँ नेकपा एमालेकै कुरा गर्दा, अहिले म नेकपा एमालेकै कुरा गर्नु साबीको हिसाबले, हिजो पनि संस्थापन हिसाब र फरक मतको हिसाबले कुरा, हामी फेरि विचारको हिसाबमा उनै छैन। यहाँले उठाएको जस्तै व्यक्ति कसलाई धुरी बनाउने भन्ने ठाउँको, कोसँग निकटता भन्ने हिसाबले चाहिँ त्यो देखिएको हो। तर व्यवहार कम्युनिस्ट पार्टीभित्रको विचार समूहको आधारमा हुने हो नि त। तर त्यो त फेरि नेकपाको त विचार त एउटै छ त। अब फेरि महाधिवेशन, अब हामी दुईवटा पार्टी एकताबद्ध भएर अगाडि बढिरहँदा अहिले चाहिँ अहिले अन्तरिम हाम्रो प्रतिवेदनमा पनि आइसकेको छ, अब विचारको कुराहरू चाहिँ प्रश्न आएको छ र महाधिवेशनमा हामी अगाडि बढ्दा फेरि त्यहाँ विचारको कुरा हुनसक्छ, त्यहाँनिर लबिङ हुनसक्छ, त्यहाँनिर समूहहरू बन्न सक्छ। अहिले त हामी एउटै विचार एउटै महाधिवेशनले पारित गर्यो, अब अहिले नेकपाको एउटै गाइडबाट चाहिँ गाइडलाइन्सबाट अगाडि बढिरहँदा त्यो हुँदैन। यता कतादेखि चाहिँ व्यक्ति कसलाई धुरी बन्ने, व्यक्ति पक्षधरताको कारण चाहिँ त्यो निकटताले गर्दा त्यस्तो हो कि भन्ने देखेको छ। तर अब त्यो सम्भावना रहँदैन। हामीले महाधिवेशनबाट पारित गरेको चाहिँ कार्यदिशा, पारित गरेको प्रतिवेदनका आधारमा हामी अगाडि बढ्ने हो। त्यो नै कम्युनिस्ट पार्टीको एउटा महत्त्वपूर्ण पाटो हो। त्यसले चाहिँ व्यक्ति धुरी बनाउने कुरा, व्यक्ति निकटताको आधारले यता कता देखिने चाहिँ अब त्यो सम्भावना हो। त्यसलाई हामी अन्त्य गरेर अब भावना, एकताबद्ध भावनासहित विचारसहितको पार्टी निर्माण गर्ने हिसाबले अगाडि बढेको हुनाले त्यसका निम्ति हामी साङ्ग्रो घेरालाई चाहिँ तोड्न जरुरी छ। फराकिलो घेराबाट चाहिँ हामी जति बहस छलफल गर्छौँ, सैद्धान्तिक बहसमा जान्छौँ, त्यति धेरै हामी स्पष्टता आउँछौँ। त्यो अभियान चाहिँ अब पार्टीले अगाडि बढाउँछ।
हजुर, यहाँ अब यो जिल्लाको पनि कुरा पछि हामी थोरै यो महिला हिंसा पछि बढ्दै गएको अवस्थाहरू देखिन्छ। अहिले त प्रतिपक्षले त अझ यहाँहरूलाई अथवा यहाँको सरकार भनौँ, अहिलेको सरकारलाई चाहिँ यो महिला हिंसा, बलात्कार यस्ता घटनाहरूमा चाहिँ एकदम बढाउनको लागि सरकारले पनि रोल खेल्यो भन्ने आरोप पनि छ। अब हेर्दा पनि वातावरण फेरि त्यस्तै त्यस्तै देखिन्छ। अब हिजो मात्रै वीरगन्जमा एसिड प्रहार भएर घाइते बनाएको छ। अब कति ठाउँमा बालिकाहरू अब मृत्यु हुन्छ, रहस्यमय मृत्यु, यही चितवनकै केसमा पनि त्यो छ होइन। महिला अधिकारको क्षेत्रमा यहाँले चितवनमा बसेर लामो समय यसको पक्षमा पनि वकालत गर्नुभयो। के भन्नुहुन्छ अहिले बढेको हिंसा, हत्या, बलात्कार जस्ता कुराहरूमा चाहिँ निगरानी अथवा यहाँको प्रशासन, प्रहरी सबै मिलेर अलिकति कन्ट्रोल गर्न नसकेको अवस्थाहरू हो?
यसमा चाहिँ एकदमै पीडा बोध हुन्छ, किनभने हामीले महिलाहरूको लागि, छोरीहरूको लागि सबैभन्दा सुरक्षित भनेको आफ्नो घर हो। आज छोरीहरू किन घरमै सुरक्षित छैन, आफ्नै परिवारमा किन सुरक्षित छैन, आज आफन्तैबाट चाहिँ किन छोरीहरू बलात्कृत भइरहेको छ, किन हत्या भइरहेको छ? यो चाहिँ एकदमै यो वर्तमानमा चाहिँ एउटा राष्ट्रिय समस्या र अन्तर्राष्ट्रिय समस्या पनि हो, तर हाम्रो मुलुकको हिसाबले आफ्नो देशभित्र कुरा गर्दा यो एकदमै राष्ट्रिय समस्या चाहिँ बनेको छ। एउटा सत्ता पक्षको प्रतिपक्षको मात्रै होइन, सत्ता पक्षले नि के घटना बढाउन त चाहँदैन नि त। तर अहिले हामीले हेऱ्यौँ भने समाज चाहिँ एउटा मानवता चाहिँ ह्रास भइरहेको हामीले देखिरहेका छौँ। किनभने सुरक्षित भनेर हामी बेलुका साँझ पर्ने बित्तिकै कति छिटो घर पुगौँला, घरमा गएपछि सुरक्षित हुन्छौँ भनेर हामी छोरीहरू विशेष हामी महिलाहरू चाहिँ लागिरहेको हुन्छ। आज त्यही घरभित्र आफन्तबाट चाहिँ आज समस्या भइरहेको हुनाले यसलाई चाहिँ म के भन्न चाहन्छु भने हामी सबैले साझा ढङ्गले हामीले आफूलाई, आफ्नो परिवारलाई कसरी, आफ्नो छोरीहरूलाई कसरी सुरक्षित बनाउने, आफ्नो परिवारलाई कसरी सुरक्षित, समाज र मुलुकलाई कसरी सुरक्षित, यो चाहिँ राष्ट्रिय दायित्व हो। यसमा सत्ता प्रतिपक्ष अथवा कसैको एउटा अधिकार गर्ने मात्र होइन, यो साझा अभियानमा चाहिँ हामीले चलाउन ढिलो भएको छ। सरकारले चाहिँ साझा अभियानको पनि तयारी गरेको छ। हामी सबै एकताबद्ध भएर चाहिँ एउटा सुरक्षित समाज, सुरक्षित परिवार, सुरक्षित देश निर्माणको लागि चाहिँ सबै प्रकारका हिंसा अन्त्य गर्ने हिसाबको एउटा साझा प्रतिबद्धता सहित अगाडि बढ्न जरुरी छ। यो चाहिँ एउटा एकल प्रयासबाट हुँदैन, यो सबैको एउटा साझा समस्या हो। यो समस्या हल गर्ने हिसाबले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, हामी अब कार्यक्रमलाई अन्त्यतिर छौँ। अब आम श्रोता दर्शकहरूले चाहिँ एउटा मनमा जिज्ञासा अथवा यो बेला बेलामा सुन्ने गरेको कुरा पनि हो। जस्तै यहाँ अब एउटा सांसदमा लड्दाखेरिको कुराहरू पनि थोरै कुरा चाहिँ उठान हुन्छ, सङ्घर्ष गर्ने महिला भनेर यहाँलाई अब जस्तै प्रतिपक्ष दलको सभापति भएको बेलामा सुशील कोइरालासँग यहाँको प्रतिस्पर्धा भयो। अब पार्टी एकीकरण नभएको भए अब अहिलेको वर्तमान अध्यक्ष प्रचण्डज्यूसँग नि यहाँको पक्कै पनि कम्पिटिसन हुन्थ्यो होइन। कसरी आउँछ ऊर्जा पार्वती रावललाई भन्ने चाहिँ यो आम एउटा श्रोताहरूको कुरा छ, यसलाई जिज्ञासा मेटाइदिनुहुन्छ भन्ने आशा गर्दै अनि हामी कार्यक्रमलाई अन्त्यतिर पनि लान्छौँ।
यसमा चाहिँ तपाईँहरू जस्तै सबै आम दर्शक, श्रोता, मेरा सहयोद्धा, मेरा अग्रजहरूको प्रेरणा नै हो। अब म व्यक्तिगत रूपमा म राजनीति परिवारमा जन्मेको मान्छे होइन, म नै मेरो परिवारको म नै राजनीतिमा गर्ने पहिलो व्यक्ति हो होइन। यसमा चाहिँ मलाई पार्टीले विश्वास गर्यो, सबैको साथ समर्थन पायो। अनि मैले चाहिँ के सोच्छु भने राजनीति सामाजिक अभियान भनेको चाहिँ सबैको लागि विचार एउटा राजनीतिसँग आबद्ध भइयो होला, तर साझा सवाल, साझा विषयमा चाहिँ हामी साझा ढङ्गले चाहिँ अगाडि बढ्नुपर्छ, सबैको भावनाको प्रतिनिधित्व गर्नुपर्छ। पद भनेको चाहिँ कामका निम्ति हो, पद चाहिँ अस्थायी हो, कामका निम्ति हो। त्यो ढङ्गले पदमा बस्दा सबैको भावना प्रतिनिधित्व गरेर अगाडि बढ्नुपर्छ। जसरी सबै मैले अहिले समितिभित्र पनि सबैको सर्वसम्मति सहभागिता गराउने प्रयास रहन्छ, त्यो अवस्था पनि छ। पार्टीभित्र पनि मेरो आफ्नै म हरेक कुरा चाहिँ इस्यु अनुसार सही र गलतको आधारमा चाहिँ समर्थन र विरोध हुन्छ। अरू सवालमा पनि अरू पार्टीहरूसँग, अरू सामाजिक सङ्घ संस्थाहरूसँग पनि राम्रो कुरालाई जोसुकैले लिएको छ त्यसलाई समर्थन गरेर अगाडि बढाउने, गलत कुराको चाहिँ विरोध गर्ने, एउटा साझा अभियानमा साझा एकबद्धताको साथ अगाडि बढ्ने ढङ्गले खुला ढङ्गले जाँदाखेरि अहिले मैले पाएको मैले सत्ता पक्ष विपक्ष सबैको माया विश्वास त्यो नै मेरो लागि ऊर्जा हो। त्यसैले नै अगाडि बढिरहेको छु। र म सबैलाई के भन्न चाहन्छु भने हामी कोही कसैको प्रतिस्पर्धी छैनौँ, सबै सहकार्य र समन्वयमा अगाडि बढ्यौँ भने मैले अरूलाई सम्मान गरेँ भने म आफू सम्मानित हुन्छु। त्यो भावनाले मैले अहिले जति पनि पाएको छु सबैको अग्रजहरूको, सहयोद्धाहरूको, मिडियाको सबैको साथ पाएको छु, त्यो नै मेरो एउटा प्रेरणाको स्रोत हो। यसले मलाई सबैले साथ छ भने मैले किन नगर्ने, मेरो समस्या चाहिँ व्यक्तिगत समस्या भन्दा मेरोभन्दा धेरै समस्या अरूको छ, त्यो अरूको समस्या समाधानको लागि म लाग्नुपर्छ भन्ने मलाई ऊर्जा आउँछ, आँट आउँछ, विश्वास आउँछ। यो चाहिँ सबैको हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, धेरै धेरै धन्यवाद। आफ्नो व्यस्त समयका बावजुद पनि समितिका कामहरूमा लागिरहेको र जिल्लामा आउँदा पनि आफ्ना पार्टीगत यस्तै गरी व्यक्तिगत काममा रहँदा पनि हामीलाई समय दिनुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु
यहाँलाई। यो कालिका टिभी, कालिका एफएम मार्फत मैले आएर आफ्नो विचारहरू राख्ने एकदम महत्त्वपूर्ण अवसर दिनुभयो। विशेष गरेर टिभी कालिका, एफएम कालिका र विशेष राजुजीलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
हजुर, आम श्रोता तथा दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पार्वती रावल, दिलकुमारी रावल थापा पार्वती। उहाँ राष्ट्रिय सरोकार तथा समन्वय समिति राष्ट्रिय सभा अन्तर्गतको समितिका सभापति हुनुहुन्थ्यो। उहाँसँग रहेर कार्यक्रम फेस टु फेसमा विशेष गरी समितिका गतिविधि र चितवन जिल्लामा नेकपाभित्र भएका गतिविधि लगायत उहाँका केही सङ्घर्षका कुराहरू पनि हामीले सुन्यौँ। यो सँगसँगै कार्यक्रम फेस टु फेसको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रसहित म राजु थापा बिदा हुन्छु। हस्त नमस्कार।